Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
दर्शकवृन्द नमस्कार। आईसीआईडी र भरोसा नेपालको संयुक्त उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकासका क्रियाकलापमाथिको सूक्ष्म हेराइ र समालोचनात्मक प्रस्तुति निरन्तर छ नेपालकै एकमात्र विकास सम्बन्धी दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा। विकासका हरेक गतिविधिहरूको दैनिक सङ्गालो कार्यक्रम डेभलपमेन्ट फोरममा हामी आर्थिक, सामाजिक पूर्वाधार र क्षमता विकासमा भएका गतिविधि प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
सरकारले 10 वर्षभित्र मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउने लक्ष्य लिएको छ। कृषि मन्त्री गौरीशंकर चौधरीले 10 वर्षभित्र कृषिमा आत्मनिर्भर हुने गरी सरकारले योजना बनाएको स्पष्ट पार्नुभयो। बिहिबार काठमाडौँमा आयोजित नेपाल कृषि सहकारी केन्द्रीय संघले आयोजना गरेको किसानको पोको प्रवर्धन तथा नेपाल कृषि सहकारी केन्द्रीय संघको रणनीतिक दिशानिर्देश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कृषिमा आत्मनिर्भर हुने गरी सरकारले बनाएको योजनामा साथ दिन पनि कृषिसँग सम्बन्धित सबै निकायलाई निर्देशन दिनुभयो। कृषि मन्त्रालयले सबै जिल्लाको उत्पादनको लागत हेरी कृषिलाई व्यवसायीकरण गर्ने कार्यक्रम तय गरेको उल्लेख गर्दै उहाँले त्यसलाई कार्यान्वयनमा लैजान मातहतका सबै निकायलाई सचेत पनि गराउनुभयो। कृषि मन्त्रालयले उत्पादन लागतको आधारमा कृषिको व्यवसायीकरण र आधुनिकीकरण गर्ने योजना अघि सार्दै आएको छ।
10 वर्षमा कृषिमा पूर्ण रूपमा आत्मनिर्भर बनाउन सकिन्छ भन्ने हाम्रो सोच। 10 वर्षमा हामीले पूर्ण रूपमा कृषिमा आत्मनिर्भर बनाउन सक्छौँ भन्ने हाम्रो लक्ष्य छ। जसमध्ये तपाईँहरूले अहिले केही उदाहरणको रूपमा हामीले देख्यौँ, किसान पोको कार्यक्रम अन्तर्गतमा हाम्रो म्यामले के प्रस्तुत गर्नुभएको थियो कि हाम्रो अहिलेको लक्ष्य हामीले कहाँ कहाँ के केमा उत्पादन गरिरहेछौँ र कुन कुन जिल्ला सम्भावित जिल्लाहरू के के हो भन्ने कुरा पनि देखाउनु भयो आफ्नो स्लाइडमा। जस्तै हामीले कुन कुन जिल्लामा के के उत्पादन भइरहेको छ, के केलाई हामी टार्गेट बनाएका छौँ।
कार्यक्रममा बोल्दै पूर्व गभर्नर डाक्टर युवराज खतिवड़ाले मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउन किसानलाई जमिनको मालिक बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। उहाँले जमिनको स्वामित्व किसानसँग नभएकै कारण मुलुक आत्मनिर्भर बन्न नसकेको पनि स्पष्ट पार्नुभयो।
उत्पादन गर्न चाहनेलाई जमिनसँग कसरी जोड दिने हो, आजको मुद्दा भनेको त्यो हो। अहिलेको स्थिति के हो? जोसँग जमिन छ ऊ कृषिमा काम गर्दैन, जोसँग जमिन छैन ऊ चाहिँ कृषि मजदुर भएर काम गर्नु परेको अवस्था हो, या अत्यन्त चाहिँ निकृष्ट श्रम सम्बन्ध अथवा उत्पादन सम्बन्धको आधारबाट उसले अर्काको खेती गर्नुपर्ने अवस्था हो।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहनुभएका खतिवड़ाले जमिनमाथि किसानको स्वामित्व स्थापित गराउन सबै पक्ष लाग्नुपर्नेमा पनि जोड दिनुभयो।
वाणिज्य मन्त्रालयले काठमाडौँको चोभारमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल बनाउने गुरु योजना र डिजाइनको काम अन्तिम चरणमा पुगेको बताएको छ। पत्रकार सम्मेलन गर्दै वाणिज्य मन्त्री रोमी गौचन थकालीले चोभारमा भौतिक पूर्वाधार सम्पन्न अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल र सामान बोकेको कन्टेनर राख्ने व्यवस्थित स्टेशन बनाउने डिजाइन र गुरु योजना बनाउने तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको हो। अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थलको अभावमा भ्रिकुटी मण्डपको सानो आकारको प्रदर्शनी स्थलबाट नै विभिन्न समयमा व्यापार मेला लगायतका काम हुँदै आएको छ। मन्त्रालयको रसुवागढी नाकामा सुक्खा बन्दरगाहको निर्माण भइरहेको पनि उहाँले जानकारी दिनुभयो। नेपाल भारत क्षेत्रीय व्यापार तथा पारावहन योजना अन्तर्गत सुक्खा बन्दरगाहको स्तर उन्नतिको काम समेत भइरहेको वाणिज्य मन्त्रालयले जनाएको छ। व्यवस्थापिका संसदको विकास समितिले देशभरका स्थानीय तहमा 30 दिनभित्र नागरिक बडापत्र जारी गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बैठकले स्थानीय तहको सेवा र सुविधाबारे जानकारी दिने गरी नागरिक बडापत्र जारी गर्न संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई निर्देशन दिएको हो। उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापा सहितका पदाधिकारी सहितको बैठकमा समितिले आगामी आर्थिक वर्षको बजेट स्थानीय तहका लागि छुट्टै व्यवस्था गर्न पनि अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। एक महिनाभित्र स्थानीय तहको सेवा र सुविधाबारे जानकारी दिने गरी सबै स्थानीय तहको कार्यालयमा नागरिक बडापत्र जारी गर्न सरकारलाई निर्देशन दिइएको समितिका सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। उहाँले आगामी वर्षबाट स्थानीय तहमा छुट्टै बजेटको व्यवस्था गर्न पनि अर्थ मन्त्रालयलाई सचेत गराएको बताउनुभयो।
छ। विगतभन्दा स्थानीय तहले नागरिकलाई प्रवाह गर्ने सेवा सुविधामा विस्तार भए पनि सो सम्बन्धमा नगरपालिका नागरिकहरूलाई जानकारी दिन, सुसूचित गराउन सम्बन्धित वडा, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाले क्षेत्राधिकार अनुसारको नागरिक बडापत्र 30 दिनभित्र राखिसक्ने व्यवस्था मिलाउन र स्थानीय तहबाट पाउने सेवा सुविधाहरू के के हुन् भनी प्रचार प्रसार गर्न समेत सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई निर्देश गर्दछ।
समितिले स्थानीय तहको कार्यालयको कामलाई निर्बाध रूपमा सञ्चालन गर्ने गरी अपुग भएको ठाउँको जनशक्ति व्यवस्थापन र भौतिक व्यवस्थापनको कामलाई पूर्णता दिन पनि स्थानीय विकास मन्त्रालयलाई निर्देशन दिएको छ। निर्वाचन सम्पन्न गराउनु पर्ने भएकाले स्थानीय तहको कामलाई सुचारू गराउन सरकारले आवश्यक सबै व्यवस्था गर्नुपर्ने समितिको निष्कर्ष छ। बैठकमा समितिका सदस्यहरूले स्थानीय तहको कार्यालय व्यवस्थापनको काममा स्थानीय विकास मन्त्रालयले सम्बन्धित क्षेत्रका सांसदहरूसँग परामर्श समेत गर्न नसकेको भन्दै गुनासो गरेका थिए।
72 साल वैशाख 12 गते महाभूकम्प गयो र त्यो भूकम्पले सम्पूर्ण कार्यहरू क्षतविक्षत बनायो। त्यहाँ अहिलेका भौतिक पूर्वाधारहरू छैन भन्ने यो सरकारलाई थाहा भएन।
जनप्रतिनिधिहरू भनेका अहिलेका सांसदहरू हुन्। सांसदहरूलाई बाइपास गरेर उनीहरूको सहयोग नलिइकन गरिएको कारणले केही असहयोगहरू, केही असुविधाहरू आएका छन् र अहिले अप्ठ्यारो परेको महसुस त्यहाँ भएको छ। जनप्रतिनिधिहरूलाई सोधिएको छैन यसको बारेमा।
हामीले के अनुभव गर्न पर्यो भने सिंहदरबारको सरकार मेरो घर दैलोमा आयो भन्ने कुराको अनुभूति अब स्टार्टिङ पोइन्टदेखि दिन सक्न पर्यो। अब
स्थानीय विकास मन्त्रालयले स्थानीय तहका लागि छुट्टै बजेटको व्यवस्था गर्न राष्ट्रिय योजना आयोगसँग पनि परामर्श गरिरहेको छ।
कार्यक्रममा नेपाल कृषि सहकारी केन्द्रीय संघले सुरु गरेको किसानको पोको सम्बन्धी विशेष रिपोर्ट बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका सवाल, अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तबकाका बहस, हर विषय, सन्दर्भ र प्रसङ्गका कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। देशको कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको महत्त्वपूर्ण योगदान छ। कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दै नेपाल कृषि सहकारी केन्द्रीय संघले देशभरका कृषि सहकारीले उत्पादन गरेका वस्तुलाई किसानको पोको मार्फत प्रवर्धन गर्न सुरु गरेको छ। संघले साना किसानहरूको उत्पादनलाई बजारीकरणमा सहयोग पुगोस् भन्ने उद्देश्यका साथ विभिन्न उत्पादनहरूलाई एकीकृत गरी किसानको पोको नामाकरण गरी बजारीकरण गर्न सुरु गरेको हो। के के पाइन्छ त किसानको पोकोमा, हेरौँ यो रिपोर्ट।
कृषिलाई देशको अर्थतन्त्रको मुख्य मेरुदण्ड मानिन्छ। नेपाल कृषि प्रधान देश भए पनि कृषिमा अझ आत्मनिर्भर भने हुन सकेको छैन। कृषि क्षेत्रलाई प्राथमिकता दिँदै नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेडले पनि आफ्ना कार्यक्रम निरन्तर सञ्चालन गरिरहेको छ। कृषि उत्पादन बढाई गरिबी न्यूनीकरणमा टेवा पुर्याउने उद्देश्यले सङ्घले गाउँ गाउँमा किसानले उत्पादन गरेका खाद्य वस्तुलाई प्रवर्धन गर्न सुरु गरेको छ। राजधानीमा बिहिबार कृषि विकास मन्त्री गौरीशङ्कर चौधरीको प्रमुख आतिथ्यमा सङ्घले किसानको पोको प्रवर्धन कार्यक्रम सुरु गरेको हो। सोही कार्यक्रममा बोल्दै मन्त्री चौधरीले नेपाल कृषि प्रधान देश भएकाले नयाँ सोच र उद्देश्य बोकी नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेडले सुरु गरेको कार्यक्रमको खुलेरै प्रशंसा गर्नुभयो।
हाम्रो देश नेपाल कृषि प्रधान देश हो र हामी कृषिमा आधारित, हामी अहिले पनि 66% हामी कृषिमा आधारित छौँ र जसमध्ये अहिले जो एउटा राम्रो सोच उद्देश्य प्राइभेट सेक्टरले, सहकारी संस्थाले एउटा कृषिमा हामी कसरी एउटा राम्रो बनाउन सक्छौँ, कृषिमा कसरी उत्पादन सेक्टरले वृद्धि गर्न सक्छौँ भन्ने सोच राखेर पनि काम गरिराखेको छ। यो महत्त्वपूर्ण कुरा हो।
नेपाल खाद्यान्नमा दिन प्रतिदिन परनिर्भर बन्दै गएको छ। विगतमा खाद्यान्न निर्यात गरिन्थ्यो भने हाल आयातित खाद्यान्नले बजार ओगटेको छ। यो अवस्थालाई अन्त्य गर्ने सोचका साथ कृषि विकास मन्त्रालयले कसरी उत्पादन बढाउन सकिन्छ भनेर आफ्ना कार्यक्रम अघि बढाएको समेत मन्त्री चौधरी बताउनुहुन्छ।
कृषि मन्त्रालय पनि एउटा उत्पादन सेक्टर कसरी वृद्धि गर्न सकिन्छ भन्ने सोच उद्देश्य राखेर अहिले कामहरू अगाडि बढाइराखेको छ। जस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सुरुवात थालनी यसै वर्षबाट सुरु भएको छ। यसको उद्देश्य पनि कृषिमा अब पुरानै सिस्टम पद्धति, पुरानै तौर तरिकाले मात्रै उत्पादन सेक्टर वृद्धि हुन सक्दैन। त्यसको लागि अब कृषिमा आधुनिकीकरणको आवश्यकता छ, कृषिमा यन्त्रीकरणको आवश्यकता छ। अब कृषिमा के भन्दाखेरि चक्लबन्दीबाट जान आवश्यक छ र यो गर्नको लागि कृषि समूह, कृषि सहकारी, कृषि उद्यमी लगायत किसानहरूसँग समन्वय सहकारितामा अब उत्पादनले वृद्धि गर्नुपर्छ भन्ने सोच र उद्देश्य राखेर काम अगाडि बढाएको छ।
कृषि सहकारी क्षेत्रको प्रवर्धन बिना मुलुकको विकास असम्भव रहेको छ। सहकारी मार्फत कृषिको व्यवसायीकरण सम्भव रहेकाले कृषि सहकारी र कृषि विकास मन्त्रालयबीच समन्वय र सहकार्य आवश्यक रहेको कृषि विकास मन्त्री गौरीशंकर चौधरी बताउनुहुन्छ।
कृषि सहकारी र हाम्रो कृषि मन्त्रालय बीचको समन्वय सहकार्यता त्यति नै आवश्यक हुन्छ। जबसम्म हामी प्राइभेट सेक्टरसँग अथवा सहकारी समूहसँग, कृषि उद्यमीसँग हाम्रो कृषि मन्त्रालय त्यो आधारले समन्वय सहकार्यता भएन भने उत्पादन क्षेत्रमा समस्या आउँछ। त्यस कारणले हाम्रो के भन्दा कृषि मन्त्रालयले मुख्य सम्पूर्ण यहाँका किसान समूह, किसान सहकारी, किसान उद्यमी, किसान अथवा व्यक्तिगत रूपमा के उत्पादन सेक्टर गर्ने हरेक कृषि अगुवाहरूसँग समन्वय सहकारितामा हाम्रो मन्त्रालय काम गर्न गरिराखेको छ, काम गर्न खोजिराखेको छ र सबैले कृषिमा कसरी आत्मनिर्भर बनाउने भन्ने सोच उद्देश्य राखेर पनि काम गर्न खोज्दैछ।
नेपाल कृषि सहकारी केन्द्रीय सङ्घले किसानको पोकोमा चामल, आलु, मह, तोरीको तेल, बेसार, गेडागुडी, फापरको पिठो, घिउ, जुस, गुन्द्रुक, अचार, प्याज, अदुवा, चिया, सुन्तला, किबी, च्याउ, मकै लगायतका विभिन्न तरकारी समेत राखेको छ। गाउँमा किसानले उत्पादन गरेका वस्तुलाई उपभोक्तासम्म सुलभ रूपमा पुर्याउन कृषि सहकारी सङ्घले मध्यस्थताको भूमिका खेलेको सङ्घका अध्यक्ष खेमबहादुर पाठक बताउनुहुन्छ।
यो किसानको पोको भनेको गाउँमा किसानहरूले उत्पादन गरेको एकदम दुर्गम ठाउँको चाहिँ हाम्रो सहर बजारमा उतार्न पनि कठिन भइरहेको, उनीहरूको सहरसम्म चाहिँ पहुँच पनि नभएको त्यस्ता चाहिँ हाइजेनिक हैन किसानले उत्पादन गरेको वस्तुलाई चाहिँ हामीले नेपालको चाहिँ हाम्रो 69 जिल्लामा कार्यक्रम छ र त्यहाँका गाउँका ग्रामीण किसानले उत्पादन गरेको वस्तुलाई चाहिँ सहकारी त्यहाँको प्राइमरी सहकारी संस्थाले कलेक्सन गरेर सहरसम्म लिएर आएर अनि सहरका उपभोक्तालाई चाहिँ सुलभ रूपमा र अनि सुरक्षित रूपमा चाहिँ त्यो उत्पादित वस्तुलाई चाहिँ पुर्याउने हामीले नेपाल कृषि सहकारी केन्द्रीय सङ्घले मध्यस्थताको भूमिका खेलेको हो।
विभिन्न जिल्लामा उत्पादित गुणस्तरीय कृषि उपभोग्य वस्तु राखिएको किसानको पोकोलाई माग अनुसार पुर्याउन नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ प्रवर्धनमा लागि पर्ने सङ्घका अध्यक्ष खेमबहादुर पाठक बताउनुहुन्छ।
यसको प्रवर्धन चाहिँ हामीले हाम्रै किसिमबाट गरिरहेछौँ। अहिले हाम्रै स्रोत शक्ति, जनशक्ति, सङ्गठन यसैलाई परिचालन गरेर गरेका छौँ र यसको चाहिँ के हो मेन उद्देश्य भने अहिले हामी चाहिँ सिकाइमा छौँ। अहिले हामीले यो करिब करिब 3 महिना जति भयो काठमाडौँमा यो सञ्चालन गरेको नेपाल कृषि सहकारी केन्द्रीय सङ्घले। हामी त्यो गाउँमा दूरदराजमा भएको उत्पादनलाई चाहिँ काठमाडौँमा बस्ने विभिन्न पेसा व्यवसायमा बसेर काम गर्नुहुने अनि विभिन्न अफिसका कर्मचारीहरू हैन व्यापारीहरू हरेक कहाँ चाहिँ हामी यो चिजहरू यसरी हामीले उत्पादन भएको चिज हामीले केन्द्रीय सङ्घले तयार गरेको छ र यसलाई चाहिँ हामी उपभोक्ता कहाँ पुर्याउन लागेका छौँ भनेर हामीले प्रचार गरेका छौँ। जहाँ जहाँ डिमान्ड हुन्छ, अहिलेसम्म डिमान्ड भएको ठाउँमा हामी आफैले उहाँहरूको घर दैलोमा व्यक्ति कहाँ पुर्याइदिने कामहरू गरेका छौँ। यो किसानले उत्पादन गरेको चाहिँ जस्तै गेडागुडी छ, दालहरू छ, तरकारीहरू छ, फलफुलहरू छ हैन, यी विभिन्न वस्तुलाई चाहिँ हामीले त्यसरी पुर्याउने कामहरू गरिरहेछौँ।
देशभरका साना किसानले उत्पादन गरेको चामलदेखि गेडागुडीका खाद्य सामग्रीको मूल्य केही फरक भए पनि ती सामग्री निकै हाइजेनिक समेत रहेको सङ्घका अध्यक्ष खेमबहादुर पाठक बताउनुहुन्छ।
मूल्यमा अलिअलि फरक छ, किनभने यो चाहिँ हाम्रो अब मुस्ताङबाट आउँछ यो हैन, हामीले अहिले जुम्लाबाट लिएर आएका छौँ हैन। अब यो बाजुरादेखिको चिजहरू छ, धेरै दूरदराजको चाहिँ उत्पादित वस्तुहरू छन्, त्यहाँबाट यहाँ ल्याउँदा त ढुवानी भाडा पनि हुन्छ, कुनै कुरा आउँछ एक, अर्को हाइजेनिक पनि छ। वास्तवमा त्यहाँ अहिले दुर्गम क्षेत्रमा पहाडमा चाहिँ रासायनिक मल विषादीहरू त्यति परेको छैन, त्यसभएर खानको लागि सुरक्षित छ। अनि दुर्गम ठाउँबाट चाहिँ बडा कठिनाइपूर्वक यसलाई उतार्नु परेकोले चाहिँ केही केही मूल्यमा त फरक त भइहाल्छ, त्यो स्वाभाविक कुरा हो।
ग्रामीण क्षेत्रमा बसोबास गर्ने किसानले उत्पादन गरेका वस्तु सङ्कलन गरी किसानको पोकोमा राखिएको छ। नेपाल कृषि प्रधान देश भनिए पनि खाद्यान्न चाहिँ आयात गर्नुपर्ने अवस्था छ। कृषकले आफ्नो उत्पादनको थोरै मूल्य पाउने तर उपभोक्ताले महँगो मूल्यमा खरिद गर्नुपर्ने बाध्यता पनि छ। उत्पादक र उपभोक्ता बीचको मूल्यको खाडल रहेकाले त्यसलाई पूर्ति गर्न समेत नेपाल कृषि सहकारी सङ्घले ल्याएको किसानको पोकोले सहयोग पुर्याउने सङ्घका महाप्रबन्धक रुद्र भट्टराई बताउनुहुन्छ।
यो किसानको पोकोमा खास गरिकन ग्रामीण क्षेत्रमा बसोबास गर्ने जुन दुर्गम क्षेत्रमा किसानहरूले उत्पादन गरेका वस्तुहरू बजारको अभावमा सहरमा त्यो पुर्याउन चाहिँ सकिरहेको छैन। त्यसैले दुर्गम क्षेत्रमा रहेका साना किसानहरू, गरिब किसानहरू, दलित जनजातिहरूले सानो सानो रूपमा उत्पादन गरेका अर्ग्यानिक टाइपका खाद्य वस्तुहरू हामीहरूले चाहिँ सङ्कलन गर्ने, संस्थाहरूको माध्यमबाट सङ्कलन गरेर यहाँ केन्द्रमा ल्याएर उपभोक्ता माझमा चाहिँ यो पुर्याउने र यो पुर्याउँदाखेरि चाहिँ किसानले पनि उचित मूल्य पाओस् र उपभोक्ताले नि उचित मूल्य पाओस् र अहिले जुन उत्पादक र उपभोक्ता बीचको जुन खाडल छ मूल्यको, त्यसलाई चाहिँ पूर्ति गर्न यसले मद्दत पुगोस् भनेर हामीले यो सुरुवात गरेका हौँ।
गाउँमा कृषि सहकारी कर्मीहरूले उत्पादन गरेका खाद्य वस्तु सहरमा बिक्री गर्दा उचित मूल्य पाइने हुँदा कृषिमा गाउँका किसानको आकर्षण अझ बढ्ने निश्चित छ। यी वस्तुको बजारीकरणमा विशेष रणनीति बनाएर नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ अघि बढेको छ।
यसको लागि हामीले चाहिँ विशेष रणनीति बनाएर अगाडि बढाइरहेका छौँ। यो रणनीति अनुसार चाहिँ उनीहरूलाई चाहिँ अर्ग्यानिक उत्पादनमा चाहिँ जोड गराउने र उनीहरूलाई चाहिँ उत्पादन गर्न चाहिने ऋण चाहिँ साना किसान सहकारी संस्था मार्फत साना किसान विकास ब्याङ्कले समेत सहयोग गरेर, नेपाल सरकार समेतले सहयोग गरेर उनीहरूलाई सरल ढङ्गबाट चाहिँ ऋण उपलब्ध गराउने, सहज ढङ्गबाट, र त्यो ऋणबाट चाहिँ उनीहरूलाई खास गरिकन उत्पादन तथा उत्पादकत्व वृद्धि गराउने र त्यस्ता उत्पादन भएका वस्तुहरूलाई सहरहरूमा चाहिँ त्यो लिएर गएर उपभोक्तामा चाहिँ उचित मूल्यमा पुर्याउने यसको लक्ष्य रहेको छ भने अर्को चाहिँ सहकारी खेतीको माध्यमबाट उत्पादन तथा उत्पादकत्व वृद्धि गर्ने यसको अर्को लक्ष्य रहेको छ।
पछिल्लो समय कृषि क्षेत्रमा आकर्षण बढ्दै गएको छ। आकर्षण बढेसँगै उत्पादन समेत बढेको छ। तर पनि कृषि क्षेत्रमा किसानले विभिन्न समस्या भोग्नु परेको नेपाल कृषि सहकारी केन्द्रीय सङ्घका महाप्रबन्धक रुद्र भट्टराई बताउनुहुन्छ।
अहिले हाम्रा चाहिँ 6-7 वटा समस्याहरू चाहिँ देखिएको छ। एउटा समस्या त बजारको नै हो, प्रमुख समस्या। दोस्रो समस्या भनेको चाहिँ उनीहरूलाई चाहिँ यो अहिले तालिम टेक्नोलोजीको चाहिँ समस्याहरू चाहिँ रहेको छ। तालिम दिने निकायहरूले खास गरिकन रियल किसानले अहिले तालिम पाउन सकेका छैनन्। दोस्रो समस्या चाहिँ त्यो रहेको छ। तेस्रो समस्या भनेको चाहिँ खास गरिकन उत्पादन वृद्धिका कुराहरू चाहिँ कसरी गर्न सकिन्छ, त्यसमा सरकारले चाहिँ लगानी गर्नुपर्छ। उनीहरूलाई उत्पादनको आधारमा चाहिँ उनीहरूलाई अनुदान दिने नीति ल्याउनुपर्छ। अनुदान पहिला दिने होइन, पहिला अनुदान दिइसकेपछि चाहिँ त्यसको दुरुपयोग भयो भनेदेखि आउने ठाउँ हुँदैन। उत्पादन कति गर्यो त्यसको आधारमा अनुदान दियो भने चाहिँ धेरै किसानहरू चाहिँ उत्पादन गर्न थाल्छन् र युवाहरूलाई चाहिँ प्रविधियुक्त बनाएर चाहिँ उनीहरूलाई चाहिँ कृषि व्यवसायको व्यवसायीकरण गर्नेतर्फ चाहिँ हामीहरूले चाहिँ जोड दिनुपर्छ। त्यसैले चाहिँ प्रविधिको चाहिँ महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। र त्यसपछि चाहिँ अनि अर्को कुरा चाहिँ गएर उनीहरूलाई चाहिँ यो कोल्ड स्टोरेजको चाहिँ अब उत्पादक सामग्रीहरूलाई कसरी चाहिँ त्यो उसमा राख्ने, केही दिनसम्म राखेर चाहिँ उचित मूल्यमा बजारमा पुर्याउने भन्ने चाहिँ छ। त्यसरी कोल्ड स्टोरेजहरूको चाहिँ आवश्यकता रहेको छ। अर्को फ्यामिली फार्मिङको कुरा छ। सबै परिवार मिलेर खेती व्यवसायमा लाग्नको लागि उत्प्रेरण गराउनु पर्नेछ।
साना किसान कृषि सहकारी संस्थाहरूको छाता सङ्गठनका रूपमा 2064 सालमा स्थापना भएको नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेडले आफ्ना सदस्यहरूलाई कृषि उत्पादन तथा उत्पादकत्वमा वृद्धि गर्न व्यावसायिक तथा रणनैतिक योजना बनाउन सहयोग पुर्याई गैर वित्तीय सेवा उपलब्ध गराउँदै आएको छ।
दर्शकवृन्द, नेपाली अर्थतन्त्र कृषिमा आधारित भएकाले कृषिलाई आधुनिक र व्यावसायिक बनाउनै पर्छ। किसानको पोकोलाई नेपाल कृषि सहकारी संघले देशभर पुर्यायो भने साना किसानलाई अझ बढी फाइदा पुग्ने नै छ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च। कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
दर्शकवृन्द, आज हामीले प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया, सुझाव हामी कुरेर बस्नेछौँ। नेपालको एकमात्र विकास सम्बन्धी मुद्दा उठाउने दैनिक टेलिभिजन कार्यक्रमलाई थप सुधार सबल बनाउनु दायित्व पनि तपाईँ दर्शककै हो। यो कार्यक्रम तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हस्त, आजको लागि आज्ञा दिनुहोस्। भोलि भेट्ने आशासहित म लक्ष्मी मैनालीका साथै सबै टिम बिदा हुन्छ। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.